Hello everyone, welcome back to the another video. आज हामी फिजिक्सको लास्ट च्याप्टर पढ्छौँ आइसिटी। यसको हामीले थ्योरी बुझ्छौँ र 2082 र 2081 मा के कस्तो क्वेसन यो च्याप्टरबाट सोधेको थियो र यसपालि कुन कुन क्वेसनहरू आउन सक्छ यो च्याप्टरबाट, त्यसको बारेमा डिस्कस गर्छौँ। तिमीहरूले भिडियोलाई अन्तिमसम्म हेऱ्यौ भने एकदमै धेरै हेल्प हुनेछ। ल, सबभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि डिजिटल सिग्नल र एनालग सिग्नल भनेको के हो। एनालग सिग्नलमा सिग्नल कन्टिन्युअस फ्लो भइरहन्छ एकदमै, यसरी टाइम बित्यो भने यो सिग्नलको फ्लो कन्टिन्युअस हुन्छ, त्यसलाई हामी के भन्छौँ? एनालग सिग्नल भन्छौँ। डिजिटल सिग्नल भन्नाले कस्तो हो भन्दाखेरि डिस्क्रिट फर्ममा आउँछ, या त आउँछ या त आउँदैन, या त आउँछ या त आउँदैन, यसमा जहिले आउँछ है त। डिजिटल सिग्नलमा 0 र 1 युज भइरहेको हुन्छ भने यो कन्टिन्युअस इन नेचर हुन्छ, यो हाम्रो के हुन्छ? डिस्क्रिट इन नेचर हुन्छ। यो एनालग सिग्नलको फ्रिक्वेन्सी अथवा एकुरेसी लो हुन्छ भने डिजिटल सिग्नलको एकुरेसी एकदमै धेरै हाई हुन्छ। यो एनालग सिग्नलहरू पहिला पहिलाको रेडियोहरूमा, टिभीहरूमा, हाम्रो वुमेनको भोइस पनि जुन छ त्यो हाम्रो के हो? एनालग सिग्नल नै हो है। त्यसको इक्जाम्पलहरू तिमीलाई थाहा हुनु पर्यो। त्यसै गरी डिजिटल सिग्नल अहिले मोडर्न टेक्नोलोजी जति पनि आएछ त्यसमा हामीले डिजिटल सिग्नलहरू युज भइरहेको हुन्छ है त, स्मार्टफोन, कम्प्युटर्सहरू। ल, 0 र 1 कुन सिग्नलमा युज हुन्छ? डिजिटल सिग्नलमा युज हुन्छ। त्यस्तै अब हामी स्टोरेजको बारेमा कुरा गरौँ। सबभन्दा सानो स्टोरेज के हो त? त्यो भनेको स्मलेस्ट स्टोरेजको युनिट के हो? बिट हो है। बिट 0 अथवा 1, एउटा 0 अथवा 1 लाई हामी के भन्छौँ? बिट भन्छौँ। अब यो 4 बिट भनेको के हो? एक निबल हो है। 4 बिट भनेको एक निबल हो। अब यो 4 बिटलाई हामी हाफ बाइट पनि भन्छौँ। यहाँ हेर, 8वटा बिट, 8 बिट भनेको एक बाइट हुन्छ है त। सो त्यही भएर यसलाई हामी के भन्छौँ? एक निबललाई हामी के भन्छौँ? हाफ बाइट पनि भन्छौँ। सो सबसे बेसिक युनिट के हो? बाइट हो है। त्यस्तै अब हेर, 1024 बाइटलाई हामी के भन्छौँ? केबी भन्छौँ। त्यस्तै 1024 केबीलाई हामी एमबी भन्छौँ, 1 एमबी। त्यस्तै 1024 एमबीलाई हामी 1 जिबी भन्छौँ, 1024 जिबीलाई 1 टिबी भन्छौँ। यो सिक्वेन्स तिमीहरूलाई थाहा हुनु पर्यो। ल, अब यहाँ हेर, हामीले भन्छौँ नि एमबिपिएस, तिम्रो इन्टरनेट 200 एमबिपिएसको छ, 200 एमबिपिएसको छ भनेर भन्छौँ नि। हो, त्यो खासमा एक्चुअल 200 एमबी होइन कि, त्यो भनेको एक सेकेन्डमा 200 एमबी डाउनलोड भइरहेको छैन। त्यो भनेको के हो भन्दाखेरि स्मल बीमा तिमीहरूलाई भन्छ इन्टरनेटको स्पिड वाइफाईवालाहरूले, अनि तिमीहरूले खुसी हुन्छ होइन 200 एमबिपिएसको चलिरहेछ भनेर, तर त्यो खासमा हुँदैन। त्यो के हुन्छ भन्दाखेरि यो बाइट भन्छ के, यो बिटमा भन्छ तिमीलाई, त्यसलाई तिमीले अब बाइटमा कन्भर्ट गर्नु पर्यो। सो बाइटमा कन्भर्ट गर्नको लागि के गर्छौ? यो 200 एमबीलाई, 200 एमबिपिएसलाई 8ले भाग गर अनि तिम्रो एक्चुअल एमबी आउँछ। यो 200 एमबिपिएस भनेको एक सेकेन्डमा 200 एमबी डाउनलोड हुँदैन कि 25 एमबी मात्र डाउनलोड हुन्छ। हो, यसरी तिमीहरूले जोक्याउन सक्छ। सो तिमीहरूले बुझ्नु पर्यो है। ल, 8ले डिभाइड गर्छौ भने तिम्रो एमबिपिएसमा जान्छ। ल, ओके, नेक्स्ट बढौँ। 2082 मा सोधिएको क्वेसन के छ भन्दाखेरि हेरौँ त, which of the following statement is correct. अब यो तलको अप्सन मध्ये कुन चाहिँ करेक्ट छ? एडिसी। अब एडिसी नाममै छ, के छ? एनालग र digital, analog to digital converter, analog to digital converter. So analog converts के अरे ADC convert analog signal to digital converter. So त्यही भएर अप्सन नम्बर सी करेक्ट हुनुभयो। त्यस्तै अब अर्को क्वेसन छ, which of the following is example of analog signal. Analog सिग्नलको इक्जाम्पल कुन हो त? ह्युमन भोइस हो। यो सबै चाहिँ हाम्रो के भयो? डिजिटल सिग्नलहरू युज गर्छ। त्यस्तै डिजिटल सिग्नल हेज, डिजिटल सिग्नलसँग मात्र दुईटा भ्यालु हुन्छ, 0 र 1। त्यस्तै अरू क्वेसनहरू पनि छ। ल, यहाँ सोधिहाल्यो, 400 एमबिपिएसको स्पिड छ डाटा भनेपछि 4 सेकेन्डमा कति डाटा डाउनलोड हुन्छ त? सबभन्दा सुरुमा हेर, एक सेकेन्डमा अब यसले तिमीले एमबीमा कन्भर्ट गर त, एमबीमा कन्भर्ट गर्छौ भने 400लाई 8ले भाग गरिदेऊ, 50 एमबिपिएस आउँछ होइन। अब एक सेकेन्डमा 50 एमबी डाउनलोड हुन्छ भने 4 सेकेन्डमा कति हुन्छ त? 200 MB, simple. Option number D correct हुनु पर्यो। ल, त्यस्तै अर्को, if a file size is 1 KB, how many bits does it contain. अब बिट्समा कन्भर्ट गर्नु छ है त। ल हेर त, अब 1 केबीलाई तिमीले 1024ले मल्टिप्लाई गर्छौ भने यो हाम्रो केमा जान्छ? बाइटमा जान्छ। अब बाइटमा फेरि तिमीले 8ले मल्टिप्लाई गरिदियौ भने त्यो बिटमा जान्छ। सो यसलाई मल्टिप्लाई गर, यति आउँछ है त। सो क्यालकुलेटर तिमीहरूले एलाउ हुँदैन, एउटा एउटा क्यालकुलेसन गर्नुपर्छ तिमीहरूले। त्यस्तै अब अर्को क्वेसन छ, बेसिक युनिट अफ डाटा। डाटाको बेसिक युनिट के हो? बाइट हो।
निबलले हामी के भन्छौँ? हाफ बाइट पनि भन्छौँ। ल, त्यस्तै अब सिग्नलको ट्रान्समिसन कस्तो कस्तो हुन्छ, टु वे हुन्छ कि सिङ्गल वे हुन्छ, त्यसको लागि अब हामीहरूले बुझ्नु पर्यो। ल त, सिम्प्लेक्स मेथड केले भनिन्छ त? हेर त, सिम्प्लेक्स भनेको एउटा डिरेक्सनमा मात्र सिग्नलको फ्लो हुन्छ। सो एउटा डिरेक्सनमा फ्लो हुने के हो त? टेलिभिजन। टेलिभिजनमा मात्र हामीले हेर्छौँ, त्यससँग फेरि हामीले दिएको इन्स्ट्रक्सन उसले लिँदैन। सो त्यस्तै रेडियोमा मात्र हामीले के सुन्छौँ त? वान वे कम्युनिकेसन हुन्छ। त्यस्तै हाफ डुप्लेक्स भनेको हाफ डुप्लेक्स वाकी टकीमा के हुन्छ? एकजनाले बोल्छ, एकजनाले सुन्छ त्यति बेला। अनि फेरि यसको सकिसकेपछि अनि उसले बोल्छ र यसले सुन्छ है त। बोथ डिरेक्सनमा ट्रान्सफर हुन्छ डाटा, तर एट अ टाइम एउटा एउटा डिरेक्सनमा मात्र ट्राभल हुन्छ। त्यस्तै अब डुप्लेक्समा स्पेसिफिक टाइममा बोथ, तिमीले पनि कुरा गर्न सक्छौ, मैले पनि कुरा गर्न सक्छु। त्यो हाम्रो अहिलेको लागि मोडर्न सेलफोनहरू भयो है त। त्यस्तै अब क्वेसन हेरौँ, which transmission mode is used in walkie talkie? हामीले हेरिसक्यौँ, हाफ डुप्लेक्स। त्यस्तै अर्को छ full duplex transmission allows. Full डुप्लेक्सले के गर्छ त? टु डाइरेक्सनमा साइमल्टेनियसली हामीले दुवै डिरेक्सनमा डाटाको ट्रान्सफर गर्न सक्छौँ, एकैसाथ कम्युनिकेसन गर्न सक्छौँ। त्यस्तै if data flow in both direction but not simultaneously, त्यसलाई हामी हाफ डुप्लेक्स भन्छौँ, बुझिसक्यौँ। If a data is, अब यो भनेको के हो भन्दाखेरि एकचोटिमा एउटा डाटाको फ्लो भइरहेछ भने त्यसलाई हामी के भन्छौँ? हाफ डुप्लेक्स भन्छौँ। सिम्पल छ। ल, अब सिग्नल कसरी ट्रान्सफर हुन्छ त? जस्तै हामीले बोल्यौँ होइन, जस्तै माइकमा तिमीहरूले बोल्छौ, त्यो माइकमा तिमीहरूले बोल्ने बेला स्पिकरबाट आवाजको ट्रान्सफर कसरी हुन्छ त? त्यो के कस्तो हुन्छ त? हेरौँ, हामीले बोल्यौँ होइन, हामीले बोल्यौँ, त्यो हाम्रो के हो? Analogue voice. त्यो एनालग भोइस हामीले माइक्रोफोनले के गर्छ त? त्यो माइक्रोफोनले डिमोडुलेटर के अरे डिमोडुलेटरको काम गर्छ। अनि के गर्छ त? एनालग सिग्नललाई डिजिटलमा कन्भर्ट गरिदिन्छ। अब त्यो हाम्रो कम्प्युटरमा जान्छ, कम्प्युटरमा कनेक्टेड हुन्छ स्पिकरहरू। अब त्यो बाइनरी डाटा डिजिटलमा कन्भर्ट भयो भने त्यो अब बाइनरी डाटा भयो। अब यो बाइनरी डाटा कम्प्युटरले फेरि केले पठाउँछ? स्पिकरले पठाउँछ। स्पिकर भने पनि अब के भयो? मोडुलेटर भयो। सो यसले के गर्छ? डिजिटल सिग्नललाई अब एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ, डिएसीएलाई भन्छौँ है त। अब फेरि यो एनालग सिग्नलमा कन्भर्ट गर्यो भने स्पिकरबाट फेरि बाहिर हाम्रो एनालग भोइसहरू, एनालग साउन्डहरू सुनिन्छ। ल, अब मोडेमको काम के हो त? मोडेम भनेको एउटा डिमोडुलेटर हुन्छ, एउटा मोडुलेटर हुन्छ। यसको फङ्सन के हो त? सिग्नललाई कन्भर्ट गर्ने, एनालगबाट डिजिटल, डिजिटलबाट एनालग। अब अर्को कुरा के छ? जियो स्टेसनरी सेटेलाइट भनेको के हो? यो जियो स्टेसनरी सेटेलाइट किन राखिन्छ भन्दाखेरि सिग्नलको ट्रान्सफर गर्नको लागि। अर्थमा जति पनि सिग्नल ट्रान्सफर हुन्छ, मुभीको च्यानलहरूको फ्रिक्वेन्सीहरू म्याच गर्नको लागि हामीहरूले सेटेलाइट पठाएको हुन्छौँ। त्यो सेटेलाइट हामीले कति डिस्टेन्समा राख्छौँ भन्दाखेरि अर्थको सेन्टरबाट 42,400 किलोमिटर टाढा हुन्छ। अब यो सर्फेसभन्दा कति टाढा हुन्छ त? 36,000 किलोमिटर टाढा हुन्छ। त्यसलाई हामी जियो स्टेसनरी सेटेलाइट भन्छौँ। ल, अब यससँग रिलेटेड क्वेसन हेरौँ। The process of converting analog signal into digital. एनालगबाट डिजिटलमा कन्भर्ट गरिरहेछौँ भने हामीले इन्कोडिङ गरिरहेछौँ है, इन्कोडिङ गरिरहेछौँ। त्यस्तै a modem is use for, modem किन युज हुन्छ त? सिग्नललाई ट्रान्सफर के अरे कन्भर्जन गर्नको लागि। अब एडिसीको काम के हो त? एनालग टु डिजिटलमा कन्भर्ट गर्नको लागि। सो अब एडिसी कुन इन्स्ट्रुमेन्ट हो त? हेर त, स्पिकरले डिजिटल एनालगमा कन्भर्ट गर्छ, फेरि प्रिन्टरले पनि डिजिटल एनालग, मोनिटरले पनि डिजिटल एनालग। सो एनालगलाई डिजिटलमा माइक्रोफोनले कन्भर्ट गर्छ। Which uses binary system? Binary system कसले युज गर्छ त? कम्प्युटरले युज गर्छ। ल, अब फुटप्रिन्ट भनेको तिमीहरूलाई थाहा छ, फिङ्गर प्रिन्ट लिन्छ त्यो सेक्युरिटी पर्पजको लागि। कुनै पनि अनलाइन डाटाहरूको सेक्युरिटी प्रोभाइड गर्नु पर्यो भने त्यति बेला हामीले युज गर्छौँ है त फुटप्रिन्टहरू। अब फिसिङ भनेको के हो? फिसिङ भनेको फेक मेसेजहरू, जस्तै अब तिम्रो फोनमा फेक मेसेजहरू आउँछ नि, हो त्यहाँ तिमीले क्लिक गर्यौ भने तिमी जालमा पर्न सक्छौ, त्यस्तोलाई हामी के भन्छौँ? फिसिङ भन्छौँ है त। ल, अब सेक्युरिटी एन्ड नाइटेजनसिप भनेको के हो त? सेक्युरिटी भनेको तिमीले थाहा छ, तिम्रो फोनमा के लगाउँछौ? लक लगाउँछौ नि, हो त्यस्तो टाइपको सेक्युरिटी भयो भने। नाइटेजनसिप भनेको अब नेटवर्क, सबै कुरा आजकल नेटवर्कमा गइरहेछ। अब नेटवर्कमा रहेर पनि कुनै रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ हामीलाई।
जस्तै म कन्ट्रीमा छौ भने, कन्ट्रीको सिटिजन छौ भने के गर्छौ? कन्ट्रीले ल्याएको रुललाई फलो गर्छौ नि, त्यो तिम्रो रेस्पोन्सिबिलिटी हो। त्यस्तै नेटवर्कमा तिम्रो केही रेस्पोन्सिबिलिटीहरू हुन्छ, त्यो रेस्पोन्सिबिलिटीलाई हामी के भन्छौँ? नेट एजेन्सी भन्छौँ है त। ल, त्यस्तै यो बुझिसक्यौ। अब यससँग रिलेटेड क्वेसनहरू हेरौँ। डिजिटल फुटप्रिन्टलाई के भनिन्छ त? फिजिकल मार्क त होइन, कम्प्युटर भाइरस पनि होइन, हार्डवेयर ड्यामेज पनि होइन। अनलाइन डाटाहरूलाई रेकर्ड गरेर सेफ राख्नको लागि हामीले युज गर्छौँ फुटप्रिन्ट। त्यस्तै अब 2082मा सोधिएको क्वेसन छ, phishing is best described as. Phishing भनेको फेक मेसेजहरू है, फेक मेसेजहरू। त्यस्तै what is the most effective method for securing personal data online? So online personal डाटालाई secure गरेर राख्नको लागि कुन चाहिँ बेस्ट मेथड हो त? Setting profiles to public, disabling location tracking अथवा using a strong password and two factor authentication हो। टु वे फ्याक्टर अथेन्टिकेसन। अब टु वे फ्याक्टर अथेन्टिकेसन भनेको के हो त? ल, कसैलाई तिमीले पासवर्ड थाहा भए पनि उसले पासवर्ड राख्दाखेरि उसलाई एउटा कोड चाहिन्छ, त्यो कोड भनेको तिम्रो मोबाइल नम्बरमा आउँछ इफ तिमीले टु वे अथेन्टिकेसन एक्टिभेट गरेको छौ भने है। सो यस्तो तिम्रो कसैले पासवर्ड थाहा भए पनि तिम्रो एकाउन्ट चाहिँ सेफ बस्छ। त्यस्तै अब लास्ट टपिक छ हाम्रो, होइन, यसपछि अर्को भिडियो एडिटिङको लागि पनि छ। जस्तो हेर त, भिजुअल सपोर्टको लागि हाम्रो इक्जाम्पल हेर्ने हो भने ब्ल्याक बोर्ड। भिजुअल भनेको हामीले हेर्न सक्ने मात्र, ब्ल्याक बोर्डमा हामीले जे हेर्छौँ, चार्ट्सहरू हेर्छौँ मात्र, हेर्नको लागि जुन डिभाइसहरू युज हुन्छ त्यसलाई हामी भिजुअल एड्स भन्छौँ। त्यस्तै अडियो भिजुअल भनेको साउन्ड पनि आउँछ, भिडियो पनि हेर्छौँ। त्यसमा हामीले अब एलसिडी प्रोजेक्टर, टिभीहरू भयो, त्यहाँबाट हामीले भिजुअली पनि हेर्छौँ र सुन्छौँ पनि। अब इमेजको फर्मेटहरू के के हुन्छ त? जेपिजी फर्मेटमा हुन्छ, यो चाहिँ हाम्रो लुज फर्मेट हो। अब यसको फुल फर्म तिमीहरूले थाहा पाइराख, जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप हो भने अब यसमा 16 मिलियनभन्दा धेरै कलरहरू युज हुन्छ है त। अब यो फोटोग्राफको लागि बेस्ट फर्मेट हो। त्यो अब जिआइएफ भनेको अब अनलाइन मिडियामा एनिमेसनहरू राख्नु पर्यो, फोटोमा एनिमेसन राखेर गर्नु पर्यो, त्यस्तो टाइपको भने ग्राफिक्स फर्मेटमा भयो। अब यसको फुल फर्म तिमीहरूले हेर्न सक्छौ, ग्राफिक्स इन्टरचेन्ज फर्मेट। ल, त्यो मिमहरू हेर्छ नि तिमीहरूले, हो त्यो मिमहरू कमेन्ट बक्समा कमेन्ट गर्दाखेरि मिमहरू हेर्छौ नि, एनिमेट गरिरहेको हो, त्यसलाई हामी जिआइएफ भन्छौँ। यो चाहिँ हाम्रो 256 कलरमा लिमिटेड छ भने अब यो वेब एनिमेसनलाई सपोर्ट गर्छ। त्यस्तै पिएनजी भनेको portable network graphics, portable network graphics यो जेपी जस्तै नै हो, तर यो लुजी फर्मेटमा थियो भने यो हाम्रो लुजलेस फर्मेटमा हुन्छ। अब यससँग रिलेटेड हामी क्वेसन हेरौँ त, which of the following is a visual aid? Visual aid कुन हो त? हेर्न सक्ने एड। टेप रेकर्डरबाट त सुनिन्छ, टेलिफोनबाट पनि सुनिन्छ, ग्रामोफोनबाट पनि साउन्ड सुनिन्छ। ब्ल्याकबोर्ड भयो भिजुअल एडको लागि। त्यसै जेपिजी स्ट्यान्ड फर, अब बुझिसक्यो, जोइन्ट फोटोग्राफिक एक्सपर्टहरू भयो। GIF format is limited to, GIF format 256 कलरमा लिमिटेड हुन्छ। JPG is most suitable for multi colored, ठिक छ, मल्टी कलरको लागि मोस्ट सुटेबल हुन्छ। फोटोग्राफ्सको लागि जेपिजी फर्मेट बेस्ट हुन्छ। ल, अब भिडियो एडिटिङ तिमीहरूले कसरी गर्छौ त? भिडियो एडिटिङ त एकदम सिम्पल कुरा भइहाल्यो। पहिला हामीले के गर्छौँ, न्यू प्रोजेक्ट सेलेक्ट गर्छौँ। त्यो न्यू प्रोजेक्टमा हाम्रो जुन प्रोजेक्ट हुन्छ त्यसलाई हामी इन्टर गर्छौँ। त्यसपछि ठिकै छ, यहाँ इन्टर गरियो। त्यसपछि ड्र्याग एन्ड ड्रप गरेर त्यसमा हामीले ट्रिमहरू गर्छौँ, एनिमेसनहरू एड गर्छौँ, अनवान्टेड पार्टले हटाइदिन्छौँ। त्यसपछि फिनिस गरेर एक्सपोर्ट गरिदिन्छौँ है त। सो यो सिम्पल बेसिक भिडियो एडिटिङको इफ तिमीहरूले कहिले गरेको छौ भने थाहा हुन्छ है त यो सबै। ल, अब योसँग रिलेटेड हाम्रो क्वेसन हेरौँ। Which option is use at the final stage of joining and saving the video? त्यो भनेको एक्सपोर्ट भयो, फाइनल स्टेजमा हामी एक्सपोर्ट नै गर्छौँ। अब अर्को छ, which of the following is the correct sequence in video editing? Video joining, video join गर्नको लागि कुन चाहिँ सिक्वेन्स करेक्ट छ त? सो भिडियोलाई एड गर्नु पर्यो, ड्र्याग एन्ड ड्रप गर्नु पर्यो टाइमलाइनमा, त्यसपछि एडिट गर्नु पर्यो अनि भिडियोलाई फिनिस गर्नु पर्यो। सो यो त सुरुमै फिनिस छ, यो हुँदैन। यो सुरुमै ड्र्याग छ अनि सर्च छ, त्यसपछि फिनिस छ, यो हुँदैन। एक्सपोर्ट पहिले छ, यो पनि हुँदैन। So option number A correct हुने भयो। त्यस्तै अब 2081मा सोधिएको थियो, what is the next one step after the step 4 given below while joining video? Step 4 हामीले सेलेक्ट एड बटन बन्यो। सो एड बटन सेलेक्ट गरिसकेपछि, एड गरिसकेपछि हामीले के गर्छौँ? फाइललाई सेलेक्ट गर्छौँ, इम्पोर्ट गर्छौँ होइन। ल, सो त्यसलाई हामी प्रोजेक्ट टाइमलाइनमा इम्पोर्ट गर्छौँ। त्यस्तै अर्को क्वेसन छ, last question, a teacher using chart and map in classroom is using. अब टिचरले तिमीहरूको स्मार्ट बोर्ड छ भने त्यति बेला चार्ट्स र म्यापहरू युज गरेर छ भने त्यस्तो एडलाई हामी के भन्छौँ, त्यो डिभाइसलाई हामी के भन्छौँ? भिजुअल एड भन्छौँ। त्यहाँ स्पिकरहरू आइरहेको छैन, साउन्ड्सहरू आउँदैन होइन। ल, त्यसलाई हामी भिजुअल एड भन्छौँ, म्याप र चार्ट्सहरू मात्रै युज गरिरहेको छ भने। सो यो थियो हाम्रो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीसँग रिलेटेड थ्योरिजहरू, कन्सेप्ट्सहरू र त्यससँग रिलेटेड 25वटा एमसिक्यूहरू जुन चाहिँ तिमीहरूको इक्जाममा मोस्ट प्रोबेबली आउन सक्छ। सो यति कुराहरू तिमीहरूले हेऱ्यौ भने यो च्याप्टरसँग रिलेटेड तिमीहरूलाई आइडिया हुन्छ, कन्सेप्ट्सहरू थाहा हुन्छ। यस्तै अरू क्वेसन्सहरू प्र्याक्टिस गर्नको लागि तिमीहरूले यो बुक लिन सक्छौ है त, Metromania. So hope to see in the next video. Video राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग सेयर गर र मन पर्यो भने लाइक पनि गर है त। Hope to see in the next video. Thank you.